हेलो म्याथ पढ्ने विद्यार्थीहरू, कस्तो छ हालखबर? सन्चै हुनुहुन्छ? मलाई लाग्छ तपाईहरू सन्चै हुनुहुन्न। किन? त्यसको कारण यहाँ छ है, यहाँ लेखेको छ त्यसको कारण। यो के छ लेखेको कि 1,28,215 जना विद्यार्थीहरू नन ग्रेडेड भएको छ, त्यो पनि केमा? म्याथमा। यदि 1 लाखभन्दा बढी विद्यार्थीहरू म्याथमा नन ग्रेडेड छ भने त्यो सञ्चयको कुरा कहाँ छ? यो त सञ्चय नहुनु हुनुको कुरा भयो नि, त्यो त खराबै रिजल्ट भयो म्याथ पढ्ने विद्यार्थीहरूको लागि, ठिक छ। यतिजना फेल म्याथमा, तिमीहरू के गरिरहेको छौ म्याथमा? होम ट्युसन पढ्छौ, कोचिङ पढ्छौ, फेरि ट्युसन पढ्छौ, यति पढ्दाखेरि तै पनि म्याथमा फेल, एनजी आयो। कस्तो थियो यसपालिको क्वेसनहरू म्याथको जसमा यति विद्यार्थीहरूले एनजी ल्याएको छ? सायद तपाईहरूलाई म्याथको क्वेसन टफ लागिरहेको होला। अनि धेरै विद्यार्थीले भन्न सक्छ कि सर म्याथ बोरिङ विषय हो। होइन, म्याथ बोरिङ विषय होइन, तिमीहरू बोरिङ छौ, ठिक छ। तिमीहरू राम्रोसित यदि स्टडी गर्दाखेरि म्याथ बोरिङ हुँदैन, म्याथ झन् राम्रो विषय हो, त्यसलाई पढ्दाखेरि आनन्द आउँछ, ठिक छ नि। त्यो यस्तो विषय हो नि जसलाई पढ्दाखेरि क्रिएटिभ हुन्छ, माइन्डहरू क्रिएटिभ गरिदिन्छ। अनि म्याथमा 1 लाखभन्दा बढी विद्यार्थीहरू फेल, त्यो त 1 लाखभन्दा बढी विद्यार्थीहरूको माइन्ड त गोबर छ हैन, त्यसैले फेल भएको होला, एनजी ल्याएको छ त्यसैले, ठिक छ। अब अन्य विषयमा पनि विद्यार्थीहरू फेल भएको छ, लाइक विज्ञानमा पनि फेल भएको छ, ओपिटी म्याथमा, अङ्ग्रेजीमा, नेपालीमा, सामाजिकमा र अर्थशास्त्रमा पनि फेल भएको छ। तर सबभन्दा बढी स्कोर गरेछ विद्यार्थीहरू केले? म्याथमा। जय म्याथ हैन रे, म्याथमा स्कोर गरेछ सबभन्दा बढी 1 लाख विद्यार्थीहरूले स्कोर गरेछ। अनि यहाँ छ विज्ञानमा पनि स्कोर गरेछ 79,271 जना एनजी ल्याएको छ। यहाँ योमा पनि छ स्कोर गरेको 79,271 जना एनजी ल्याएको छ विज्ञानमा, साइन्समा। ओपिटी म्याथमा 18,222 जना ओपिटी म्याथमा सुधार छ, ओपिटी म्याथमा सुधार छ। धेरै विद्यार्थीहरूले भन्छ कि सर मलाई ओपिटी समझ आउँदैन, धेरै विद्यार्थी भन्छ सर मलाई सी म्याथ समझमा आउँदैन। अनि यहाँ त सी म्याथको विद्यार्थीको सङ्ख्या यति छ भने ओपिटी म्याथको त थोरै छ। भन्नुको अर्थ सी म्याथ धेरै विद्यार्थीहरूलाई समझमा आइरहेको छैन, तर ओपिटी धेरै विद्यार्थीहरूलाई समझमा आइरहेको छ, साइन कोस टाइनहरू हैन। त्यस्तै छ अर्को छ अङ्ग्रेजीमा के छ 80,000, अङ्ग्रेजीमा 80,672 जना एनजी ल्याएको छ। त्यस्तै नेपालीमा 54,735 जना एनजी ल्याएको छ र सामाजिकमा 53,186 जना एनजी ल्याएको छ भने अर्थशास्त्रमा 42,150 जना एनजी ल्याएको छ। एउटा कुरा म भन्न चाहन्छु कि अर्थशास्त्र, सामाजिक र नेपाली जस्ता विषयमा यदि एनजी आयो भने त्यो ठिकै छ, त्यो फरक कुरो छैन। यदि म्याथमा एनजी आयो भने तपाईहरूमाथि यो शर्मको कुरो छ। किन शर्मको कुरो छ? किनभने म्याथलाई तपाईहरू होम ट्युसनमा र कोचिङ जस्ता संस्थाहरूमा तपाईहरू पढिरहेको हुन्छ, त्यो पनि म्याथमा एनजी ल्याउन त्यो त नराम्रो कुरो हो, ठिक छ, त्यो त नराम्रो कुरो हो। हेर एउटा कुरा म भन्न चाहन्छु के तपाईहरू नेपाली, अर्थशास्त्र, सामाजिक, अङ्ग्रेजी यो सबै ट्युसनमा पढिरहेको छौ? छैन। जति विद्यार्थी छ यो नेपालको, जुन विद्यार्थीहरू ट्युसन पढ्छ अथवा होम ट्युसन पढ्छ अथवा कोचिङ जान्छ भने बढी फोकस तिनीहरूको केमा रहन्छ? सी म्याथमा, ओपिटी म्याथमा र विज्ञानमा, साइन्समा फोकस रहन्छ। यो तिनवटामा फोकस हुन्छ। यदि यो तिनवटामा फोकस छ भने तपाईहरूको त्यसमा 1 लाखभन्दा बढी विद्यार्थीहरू किन एनजी आयो म्याथमा? फोकस त यो तिनवटामा छ। यहाँ हेर्नुहोस् त, ओपिटी म्याथमा 18 जना छ भने सुधार आएको छ, तर विज्ञान प्रविधिमा साइन्समा 79,000, यो पनि त 1 लाखको करिबमा गयो नि, 1 लाखको करिबमा गयो यो पनि। अनि यो सी म्याथमा त बेग्लै त्यसको रिकर्डै छ हैन, रिकर्डै हाई छ त्यसको सी म्याथको, के भन्नु हैन। यति विद्यार्थीहरूले 1 लाखभन्दा बढी विद्यार्थीहरूले म्याथमा फेल भएको छ भने यो सही विद्यार्थीहरूले अन्य विषयहरूमा पनि फेल भएको छ, एनजी ल्याएको छ, ठिक छ। यदि म्याथमा तपाईहरूलाई केही गाह्रो भइरहेको छ भने मेरो च्यानल छ कम्प्लेक्स म्याथ र एउटा अझै च्यानल छ राजेश म्याथ नामको गरेर, ठिक छ। त्यहाँ गएर तपाईहरू ओपिटी म्याथ, साइन्स र सी म्याथको सबै थोक त्यहाँ भेट्छ, ठिक छ। त्यहाँ गएर मेरो च्यानललाई तपाईहरू सब्सक्राइब गरेर लिनुहोला र म त्यहाँ न्यू अपडेटेड कुराहरू पनि पोस्ट गरिरहेको छु र सी म्याथ, ओपिटी म्याथ र साइन्सको स्टडी पनि गराइरहेको छु। ब्रिफली भन्नुको अर्थ फुल डिटेलिङ एउटा एउटा कुरालाई डिटेल गर्दै गएर पढाइरहेको छु, ठिक छ।